रिबेन घतानी, श्री विश्वकर्म समाज दार्जिलिङको महासचिव र विशेष आज श्री विश्वकर्म समाज दार्जिलिङको समाज भवनमा हामी खरसाङ विश्वकर्म समाजबाट हाम्रा खरसाङ विश्वकर्म समाजका महासचिव, अध्यक्ष, साथै उहाँहरूको चारजना प्रतिनिधि यहाँ आउनुभएको थियो है। र उहाँहरूले एउटा हामीलाई यो पत्र पनि लिएर आउनुभएको थियो र पत्रको विशेष उहाँहरूले एउटा विषयवस्तु चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ खरसाङ विश्वकर्म समाजको शतवार्षिकी यो हामीले अगावै लास्ट इयर हामीले 2024मा नै जनाइसकेका छौँ कि दार्जिलिङ विश्वकर्म समाजको स्थापना 1924 सालमा भएको थियो भने खरसाङ विश्वकर्म समाजको स्थापना 1925 सालमा भएको थियो र त्यसरी नै 1926 सालमा कालिम्पोङ विश्वकर्म समाजको स्थापना भएको थियो। र हामीले क्रमशः 1924, 25, 26को स्थापना भएकोले गर्दाखेरि हामीले 2024, 25, 26मा क्रमैले हामीले विश्वकर्म समाजको विभिन्न कार्यक्रमहरू लिएर यो 3 वर्ष हामीले शतवार्षिकी मनाइरहेका छौँ र अहिले पनि हामी शतवार्षिकीमै छौँ र अर्को वर्ष पनि रहनेछौँ। र यसपालि खरसाङमा विश्वकर्म समाजले एउटा शतवार्षिकी मनाउने भएको हुनाले र उहाँहरू हामीसँग एउटा परामर्श सभा गर्ने उहाँहरूले एउटा हामीलाई सुझाव पठाउनु भएको थियो र उहाँहरूलाई हामीले निम्ताएका थियौँ। र आज हामी बसेर एउटा सौहार्दपूर्ण वातावरणमा हामीले एकअर्का माझमा हाम्रो एक्सपिरियन्स, हामीले गरेको कार्यक्रमहरू कस्तो प्रकारले गऱ्यौँ, कहाँनिर हाम्रो सही भयो, कहाँनिर गलत भयो भन्ने एउटा हामीले समालोचना गऱ्यौँ हामी एकअर्कामा। र उहाँहरूले योपालि एउटा मूल समाज सम्झेर हामीलाई दार्जिलिङमा यसरी आएर उहाँहरूले परामर्श लिनुभएकोमा हामी दार्जिलिङ विश्वकर्म समाजका सम्पूर्ण पदाधिकारीवर्ग, अध्यक्ष, साथै म महासचिव एवं हाम्रा सम्पूर्ण कार्यकारिणी समितिको तर्फबाट खरसाङ विश्वकर्म समाजलाई प्रथम हामी धन्यवाद पनि दिन चाहन्छौँ। साथै यस 100 वर्षको शताब्दी कार्यक्रमलाई एउटा सफलतापूर्वक उहाँहरूले यसलाई पूर्ण गर्न सकुन् भन्ने हामी अगावै मङ्गलमय शुभकामना दार्जिलिङ विश्वकर्म समाजको तर्फबाट हामी टक्राउन चाहन्छौँ। र कार्यक्रमको कर्मसूची के कस्तो हुनेछ, कस्तो प्रकारले गर्नेछ भन्ने विषयवस्तु र यसको विस्तृत जानकारी म हाम्रो खरसाङ विश्वकर्म समाजको तर्फबाट श्री विनोद रसाइलीज्यूलाई राखिदिनु हुन भन्ने म विनम्र निवेदन गर्दछु।
नमस्कार, र म विनोद रसाइली, खरसाङ विश्वकर्म समाजबाट आज हामी एउटा टोली जसमा अध्यक्ष श्री निर्मल कुमार घतराजज्यू, यसै गरी हाम्रा प्रमुख सल्लाहकार श्रीमान गोविन्द सिंह घतानीज्यू, अनि यो जुन शतवार्षिक समारोह जुन हामीले मनाइरहेका छौँ, जसबारे तपाईँलाई भर्खरै मात्र दार्जिलिङ विश्वकर्म समाजका महासचिव श्री रिबेन घतानीज्यूले तपाईँहरूलाई जानकारी गराउनुभयो। र यस शतवार्षिक समारोहका प्रमुख संयोजक श्री हेमन्त कुमार दर्नालज्यू, आज हामी चारजनाको टोली यहाँ दार्जिलिङ विश्वकर्म समाज भवनमा हामी यहाँ आएका थियौँ। र यसको विशेष कारण के थियो भने र गत वर्ष 20 अगस्त हामीलाई हालै छ हाम्रो सम्झनामा, र 20 अगस्तको दिन दार्जिलिङ विश्वकर्म समाजले एउटा भव्य व्यापक रूपमा जुन प्रकारले आफ्नो शतवार्षिक समारोह यहाँ मनाउनु भएको थियो, त्यसको निम्ति उहाँलाई हामी बधाई पनि टक्राइरहेका छौँ। सँगसँगै उहाँहरूबाट विभिन्न किसिमको अनुभव, उहाँहरूको विज्ञता, उहाँहरूको ज्ञान र उहाँहरूले जुन प्रकारले त्यो कार्यक्रम यहाँनिर उतार्नु सफल हुनुभयो, त्यसको एउटा सारांश बुझेर हामी पनि अब अर्को वर्ष, माफ गर्नुहोला, यस वर्ष 2025मा हामी यो विश्वकर्म समाज, खरसाङ विश्वकर्म समाजले शतवार्षिक समारोह मनाउन लागिरहेको छ। यो जानकारी तपाईँहरूलाई खुबै हर्षसाथ म यहाँबाट जानकारी गराउन चाहन्छु। र 1924 सालमा दार्जिलिङ विश्वकर्म समाज स्थापित भएको थियो भने 1925 सालमा खरसाङ विश्वकर्म समाज स्थापित भएको थियो। यसै गरी 1926 सालमा कालेबुङ विश्वकर्म समाज स्थापित भएको थियो। र यो तीनवटा सालमा जुन एउटा गौरवशाली समय, जुन एउटा कालखण्ड हामीले पायौँ, त्यो हाम्रो पूर्वजहरूलाई हामी खुबै श्रद्धापूर्वक उहाँलाई श्रद्धासुमन पनि अर्पण गर्न चाहन्छौँ। र यस वर्ष हामीले खरसाङ विश्वकर्म समाजले शतवार्षिक समारोह मनाउन लागिरहेका छौँ र यसै सिलसिलामा आज हामी उपस्थित थियौँ। उहाँहरूबाट हामीले यथेष्ट अनुभव र ज्ञानहरू हामीले पायौँ, मार्गदर्शनहरू पायौँ। त्यसको निम्ति पनि उहाँलाई धन्यवाद हामी दिन चाहन्छौँ। र खरसाङ विश्वकर्म समाजले गत वर्ष 2024 देखि नै आफ्नो शतवार्षिक समारोह वर्षव्यापी रूपमा मनाउने एउटा तय गरेको छ, जसमा हामीले गत वर्ष अगस्त महिनामा वृक्षारोपणका कार्यक्रम हामीले सम्पन्न गर्न सक्यौँ भने यस वर्ष हामीले अझै धेरैवटा कार्यक्रम हामीसित छ, जसमा एउटा कार्यक्रम रहेको छ विशेष गरी हाम्रो नानीहरूको निम्ति एउटा शैक्षिक परामर्श कार्यक्रम जुन चाहिँ छ हाम्रो करियर काउन्सिलिङ कार्यक्रम। यो कार्यक्रम हाम्रो आगामी 30 तारिक मार्चको दिन हामी खरसाङमा यो सम्पन्न गर्न लागिरहेका छौँ। र यसबाहेक पनि हामीसित अन्य धेरैवटा कार्यक्रमहरू रहेको छ, जसमा मेडिकल क्याम्पहरू भयो र यो स्मारिका हामी एउटा यहाँ प्रकाशन गर्न लागिरहेको छौँ, जसमा हामी भारतभरिकै विभिन्न संस्था विश्वकर्म समाज जहाँ जहाँ स्थापित भएको छ ती समाजहरूको इतिहासलाई लिएर र हाम्रा जातिमा भएका जति पनि प्रतिभाशाली व्यक्तिहरू छन् उहाँहरूलाई लिएर हाम्रो एउटा इतिहास र शोधपरक एउटा कार्यपत्रहरूको संरक्षण गर्ने हिसाबले हामी एउटा स्मारिका प्रकाशन गर्न लागिरहेका छौँ। र हामीले यो कार्यक्रमलाई विशेष गरी हाम्रा नानीहरूको स्कुल र उहाँहरूको परीक्षालाई ध्यानमा राखेर हामीले यो वर्षको नोभेम्बर महिनाको अन्तिम सप्ताहमा हामीले गर्ने तय गरेका छौँ। हुनसक्छ यो डिसेम्बर महिनाको पहिलो सप्ताहमा पनि हुनसक्छ, तर हाम्रो अहिले हामीले तय गरेको समय भनेको हाम्रो नोभेम्बर महिनाको अन्तिम सप्ताह हो। र यस कार्यक्रमको निम्ति हामी विभिन्न ठाउँका विश्वकर्म जाति, हाम्रो स्वजातिका हाम्रो जतिजना पनि सदस्य हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ। उहाँहरूको घर घरमा पुगेर है यस कार्यक्रममा कसरी सफल बनाउने र यस विषयमा उहाँहरूसँग सहयोग माग्ने, उहाँहरूसँग सरसल्लाह गर्ने पनि हामीले निधो गरेका छौँ। र आज हामी विशेष गरी यो शुभ कार्यक्रमको सुरुवात हाम्रा माउ संस्था दार्जिलिङ विश्वकर्म समाज भएको हुनाले उहाँहरूसँग सबैभन्दा पहिलो भेटघाट कार्यक्रम हामीले आज सम्पन्न गर्न सक्यौँ। र यसको निम्ति हामीलाई जुन समय दिनुभयो दार्जिलिङ विश्वकर्म समाजका हाम्रा महासचिव श्रीमान रिबेन घतानीज्यू, यसै गरी उपाध्यक्ष श्रीमान मिलन रसाइलीज्यू, यसै गरी हाम्रा सांस्कृतिक विभागका सचिव श्री वीरमान विश्वकर्माज्यू, हाम्रो युथ का सचिव सुदर्शन घिमिराज हुनुहुन्छ है, र यसै गरी सुमन विश्वकर्माज्यू, उहाँहरूसँग हामीले आज भेटघाट गऱ्यौँ र खुबै सौहार्दपूर्ण एउटा सभा हामीले गऱ्यौँ। र यसबाहेक हामीले आज जुन एउटा अपिल तयार गरेका छौँ, त्यो अपिल पनि आज हामी यही मञ्चबाट हामी तपाईँहरूलाई साझा गर्न लागिरहेका छौँ यो अपिल। र यसमा हामीले खरसाङ विश्वकर्म समाजको इतिहास र छोटो इतिहास र हामीले एउटा सहयोगको अपिल यहाँनिर तयार गरेका छौँ। यस सँगसँगै हामीले एउटा लोगो तयार गरेका छौँ 100 वर्ष विश्वकर्म समाजको, र यो लोगो पनि आज हामी तपाईँहरूसँग सार्वजनिक गर्न लागिरहेका छौँ। र यसबाहेक पनि हामीसित हाम्रा अध्यक्ष महोदय हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई दुई कुरो राखिदिनुहुन्छ।
नमस्कार, म निर्मल गहतराज, खरसाङ विश्वकर्म समाजको सभापति। र आज हामी एउटा सौहार्दपूर्ण वातावरणमा दार्जिलिङ विश्वकर्म समाजमा एउटा परामर्शको निम्ति आएको थियौँ र यस विषयमा सम्पूर्ण वृत्तान्त हाम्रो पूर्ववक्ता, हाम्रो समाजका कर्ताले भन्नुभयो। र आज विशेष हामीले यो विश्वकर्म समाज खरसाङको लोगो उद्घाटन भएको घोषणा गर्न चाहन्छु।